नमस्कार, हेडलाइन प्रशंसाको अर्को एउटा विशेष एपिसोड अर्थात् अर्को एउटा विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय रवि लामिछाने र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लगातार प्रहार भइरहेको छ एउटै विषयलाई लिएर, सहकारी ठगी काण्ड जुन भनिएको छ त्यो विषयलाई लिएर। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका लगभग सबै सांसदहरूमाथि लगातार यी ठुला भनिएका पार्टीहरू र त्यसका शीर्ष भनिएका नेताहरूले प्रहार गर्दै आइरहेका छन्। यो नौलो कुरा होइन। मैले आज आएर यो विषयमा बोलिरहनु अथवा बताइरहनु, जानकारी गराइरहनु पर्छ जस्तो मलाई लाग्दैन। जग जाहेर छ, सबैलाई यो विषयमा राम्रैसँग थाहा पनि छ। तर यहाँ अहिले आएर एउटा ट्विस्ट आएको छ। त्यो ट्विस्ट के भने नेपाली कङ्ग्रेसले लगभग 1.5 महिना जति संसद अवरुद्ध गर्यो। रवि लामिछानेमाथि मुद्दा चलाइयोस् अथवा छानबिन होस् र दोषी भए कारवाही होस् भन्ने हिसाबले। तर उनीहरूको प्रक्रिया जुन तरिकाले उनीहरूले जो हरकत गरिरहेका थिए त्यो हेर्दाखेरि रवि लामिछाने दोषी छन् भने कारवाही होस् भनिएको थिएन, दोषी बनाएर कारवाही गरियोस् भन्ने खालको हरकतहरू देखिन्थ्यो। त्यो शैली त्यस्तो देखिन्थ्यो। नेपाली कङ्ग्रेसको त्यो हरकत, नेपाली कङ्ग्रेसको विशेष गरी गगन थापा र विश्वप्रकाश शर्मा र समग्र नेपाली कङ्ग्रेसको समग्र हरकत जे थियो त्यो हेर्दाखेरि यस्तो लाग्थ्यो कि नेपाली कङ्ग्रेसले आजसम्म कुनै पनि किसिमको भ्रष्टाचार गरेकै छैन, कुनै पनि नेताले कुनै पनि ठाउँमा कुनै पनि किसिमको भ्रष्टाचार गरेकै छैन, ठ्याक्कै यस्तै देखिन्थ्यो। त्यति मात्रै होइन, गगन थापाका कति हरकतहरू हेर्दै गर्दा त यस्तो लाग्थ्यो कि नेपाली कङ्ग्रेस र समग्र नेपाली कङ्ग्रेसका प्रत्येक चाहिँ सांसदहरूले आजसम्म भ्रष्टाचार भनेकै सुनेको छैन, कसैले गरेको देखेको पनि छैन र कसैले गरेको भनेको सुनेको पनि छैन, यस्तै नै ठ्याक्कै लाग्थ्यो। तर त्यो ट्विस्ट चाहिँ के हो भने नेपाली कङ्ग्रेसकै उपसभापति धनराज गुरुङलाई आज 15 देखि 20 करोड लगभगको सहकारी ठगीको मुद्दा दायर भएको छ। उनीमाथि त्यो आरोप लागेको छ। उनले मैले गरेको होइन, म यसमा सम्बद्ध छैन, आबद्ध छैन त भनिरहेकै छन्। तर यो त रवि लामिछानेले पनि पटक पटक भनिरहेका छन्, तर यिनीहरू मान्न तयार छैनन्। धनराज गुरुङ रवि लामिछानेका कुनै पनि नाइनास्तीलाई, कुनै पनि होइनालाई, कुनै पनि नकारिएका कुराहरूलाई मान्न तयार छैनन्। अनि रवि लामिछानेको पार्टी अथवा समग्र पुलिस प्रशासन, समग्र देशको कानुनले चाहिँ धनराज गुरुङले जे भन्यो त्यही मानिदिनै पर्ने हो। यहाँ त हरेक मान्छेलाई दोषी छैन भने पनि यदि ऊ प्रतिद्वन्द्वीका रूपमा छ भने उसलाई दोषी ठहर्याएर कारवाही गरिने खालको एउटा माहौल बन्ने गर्छ। यदि त्यस्तो हो भने अथवा नेपाली कङ्ग्रेस साँच्चीकै पानीमाथिको ओभानो हुन खोजेको होइन, साँच्चीकै उसले आजसम्म कुनै पनि किसिमका भ्रष्टाचार गरेकै छैन, कुनै पनि किसिमका यस्ता काण्डमा मुसिएकै छैन भने धनराज गुरुङमाथिको यो काण्डलाई, यो मुद्दालाई कसरी हेर्छ, गगन थापाले कसरी हेर्छन्, विश्वप्रकाश शर्माले कसरी हेर्छन्, समग्र नेपाली कङ्ग्रेसका सभापति चाहिँ शेरबहादुर देउवा र उनकी धर्मपत्नी जो चाहिँ साँच्चीकै भयङ्कर आज परराष्ट्र मन्त्रालय हाँक्दै गर्दा उनी जतिको नेता कोही पनि छैन भनेर नेपाली राजनीतिले बताउन खोजिरहेको छ, उनले कसरी हेर्छन्? सबभन्दा ठुलो प्रश्न आज यति बेला यहाँ यसरी उठेको छ। अब रवि लामिछाने माथिको मात्रै यो प्रोसेस अगाडि बढिरहन्छ, यही मात्रै लागिरहन्छ कि अथवा धनराज गुरुङ जस्ता अर्का महामहिम व्यक्तित्व जसले संसारमा कहिले गलत गरेकै छैनन्, अर्काको गलत मात्रै देखेका छन् र उनीहरूलाई कारवाही गर्न तुलेका छन् अथवा लागि परेका छन्, उनीमाथि पनि कारवाही हुन्छ, उनीहरूमाथि पनि छानबिन हुन्छ, के हुन्छ यो हेर्न बाँकी छ। यो साँच्चीकै इन्ट्रेस्टिङ बनेको छ यति बेला, जसले मैले आजसम्म यो गरेको छैन, हामीले यस्तो सुन्नु पनि परेको छैन भनेर लगातार आन्दोलन गर्यो, संसद अवरुद्ध गर्यो 1.5 महिना, लगभग 1.5 महिना संसद अवरुद्ध हुनु भनेको लगभग कति पैसा कति धनराशिको क्षति हुनु हो यहाँहरूलाई पक्कै पनि थाहा होला। यी सांसदहरू जो नेता भनिएका छन् यिनीहरूलाई पक्कै थाहा हुनुपर्छ। त्यो सबैको सर्वनाश गर्ने एउटै मात्रै नेपाली कङ्ग्रेस हो। अब उसको हैसियत के हो भनेर देखिँदैछ। भोलि धनराज गुरुङ यदि साँच्चीकै दोषी ठहरिए भने नेपाली कङ्ग्रेस र त्यसका सम्पूर्ण ती महामन्त्री लगायतका जति पनि नेताहरू छन् उनीहरूले कसको अगाडि कसरी मुख देखाउँछन्, त्यो बाटो यिनीहरूले राख्छन् कि राख्दैनन्, त्यो बाटो अब बन्यो कि बनेन प्रश्न गम्भीर छ र जवाफ चाहन्छन् नेपाली जनताहरू। एक एक जनताहरू नेपाली कङ्ग्रेसको र विशेष गरी गगन थापा र विश्वप्रकाश जस्ता नेताहरूको मुखबाट साँच्चीकै सही सही जवाफ चाहन्छन्। यो भिडियो हेर्दै गर्दा तपाईलाई के लाग्यो, कस्तो लाग्यो? हेडलाइन प्रशंसामा यो भिडियो हेर्दै गर्दा मैले बोलेका कुराहरू, मैले बोल्दै गरेका यी कन्टेन्टहरू, विषयवस्तुहरू र जो रवि लामिछानेसँग रिलेटेड थिए, जो आज धनराज गुरुङसँग रिलेटेड छन्, यी विषयवस्तुमाथि यहाँहरूको धारणा के छ? यदि यहाँहरूको दिमागमा केही छ प्रतिक्रियाको रूपमा भने हेडलाइन प्रशंसाको कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु, जसले गर्दा मलाई विशेष गरी अर्को एउटा विशेष भिडियो बनाउनको लागि त्यसले प्रोत्साहित गर्नेछ र यहाँहरूका हरेक कमेन्टलाई म अप्रिसिएट गर्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध पनि गर्छु, जसले गर्दा तपाईँ हामी एकअर्कासँग कनेक्टेड भइरहनको लागि मद्दत पुग्छ। म प्रिन्स कार्की यस्तै अर्को विशेष भिडियोका साथ यहाँहरू समक्ष हेडलाइन प्रशंसाको यही प्लेटफर्ममा फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।